नमस्ते सबैजनालाई। आजको यो भिडियोमा आज चाहिँ हामीहरू फोमको बारेमा पढ्नेछौँ हैन। धेरै साथीहरूले फोमको बारेमा भन्नुभएको थियो हैन, त्यही भएर आज चाहिँ मैले यो फोमको बारेमा भिडियो ल्याइदिएको छु हैन। आज चाहिँ हामीहरू यो पुरै फोमको बारेमा सबै जे जे जान्नुपर्ने कुरा हुन्छ सबै पढ्नेछौँ र केही क्वेसन पनि हेर्नेछौँ हैन। यदि अब हजुरहरूले सुरुबाट चाहिँ लास्टसम्म हेर्नुभयो भने चाहिँ मलाई लाग्छ तपाईँहरूले फोमको बारेमा जस्तो सुकै क्वेसन पनि मिलाउनुहुन्छ क्या हैन। यो फोमको बारेमा यो च्याप्टरबाट आएपछि यति जानेपछि तपाईँले धेरै यसमा भएको मिनिङ पनि रट्नु पर्दैन क्या। यस्तो मैले मेन मेन सबै लेखाइदिएको छु हैन। अब मान्छेहरू 50 भन्दा पछाडि अप्ठ्यारो गरेर पढ्छन् हैन, तर म हजुरलाई हेरौँ न, यो भिडियो हेर्नुहोस् हैन, कस्तो लाग्छ मेरो ट्रिक। एकदमै इजिली नै हो क्या, यो त सबैभन्दा सजिलो हो क्या। अब अगाडि चाहिँ अब शब्दहरू एउटैको मिनिङ धेरै हुन्छ नि त, त्यही भएर धेरैवटा राख्न झुक्क्याएर राख्न मिल्यो। तर यो पछाडिको त हाम्रो कानुनको कुरादेखि लिएर हैन यो ए टु जेड नै हुन्छ क्या, पुरै जस्तो हुन्छ त्यस्तै राख्नुपर्छ क्या। यसमा त चेन्ज गरेर राख्नै सकिएन नि त। अब कानुनको कुरादेखि लिएर हैन यस्तो चिजहरूलाई त जस्ताको त्यस्तै राख्नुपर्छ हो। त्यही भएर यता चाहिँ हामीलाई झुक्क्याउनु पनि सक्दैन क्या, त्यही भएर जस्तो पढ्यौँ त्यस्ताको त्यस्तै आउँछ। त्यही भएर चाहिँ ढुक्क हुनुहोस्, यो सजिलो छ हैन। अब मेन कुरा के हो भने चाहिँ यदि हजुरहरू अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै मान्छेहरू के सोच्छन् भने अब सब्सक्राइबर धेरै छैन भने त्यो च्यानलमा हैन, त्यसमा चाहिँ त्यति राम्रो कन्टेन्ट नपाइला कि नलेज नपाइला कि भन्ने हैन, त्यस्तो किसिमको सोच राख्छन्। तर म चाहिँ तपाईँहरूलाई के आशा दिलाउँछु भनेपछि मेरो च्यानलमा सब्सक्राइब चाहे कमै होस् हैन, जस्तो सुकै होस्, यदि हजुरहरू अहिले हेर्दै हुनुहुन्छ भने त्यस्तो गलत इन्फर्मेसन तपाईँले डेफिनेटली पाउनुहुन्न हैन। हामीहरूले पनि यो सर्च गरेरै खोजेरै हैन राम्ररी हो, कहीँनिर टाइपिङ मिस्टेक होला त्यो आफ्नो ठाउँमा छ हैन, तर त्यस्तो गलत इन्फर्मेसन चाहिँ दिइँदैन, त्यसमा ढुक्क हुनुहोस् हैन। यदि यो च्यानलमा हजुरहरू जोडिनु भएको छ, सब्सक्राइब गर्नु भएको छ भनेपछि तपाईँले डेफिनेटली राम्रै कन्टेन्ट पाउनुहुनेछ र तपाईँको टाइम वेस्ट चाहिँ हुने छैन हैन। त्यो चाहिँ म एकदमै विश्वासी छु त्यसमा चाहिँ हैन। एकदमै तपाईँले आफ्नो टाइमलाई युटिलाइज गर्न सक्नुहुन्छ र धेरै फाइदा लिन सक्नुहुन्छ है त। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला है त। आज चाहिँ अब हामी यो भिडियोको बारेमा पढौँ। फोम छ साथीहरू, सुरुमा फोम भनेको चाहिँ के त, बिमा हो है त। अब बिमा भनेको चाहिँ के हो त, त्यो पनि जान्नु जरुरी छ हैन। डेफिनेसन चाहिँ एक प्रकारको यो के त वित्तीय योजना हो जसमा व्यक्ति वा संस्था, हेर्नुहोस् है, व्यक्तिले पनि पायो र के त संस्थाहरूले पनि पायो हैन। एउटा निर्दिष्ट खतराहरू वा हानिबाट चाहिँ संरक्षण वा मुआब्जा पाउनुको लागि एक बिमा कम्पनीलाई प्रिमियम तिर्नुपर्छ है त। अब यो बिमा भनेको चाहिँ यस्तो भयो। अब साथीहरू हामीहरूले सजिलै बिमा भनेको के हो भनेपछि म एउटा इक्जाम्पल दिन्छु। जस्तो मानौँ हाम्रो मोबाइल छ हैन, मोबाइल किन्दाखेरि कभर आउँदैन जहिले पनि हैन। कभर हामीले पछि हाल्ने हो नि त, मोबाइलको बाहिर चाहिँ कभर हाल्छौँ नि। कभर किन हाल्छौँ भनेपछि त्यो मोबाइल खसेपछि मानौँ हामीले जानी जानी त फाल्दैन नि, कसैले पनि आफ्नो मोबाइल जानी जानी फाल्दैन नि हो, एक्कासी झर्ने कुरा हो क्या त्यो, कतिखेर झर्छ हो। त्यही भएर चाहिँ हाम्रो एक्सिडेन्टहरू हैन, यस्ता खतराका चिजहरू चाहिँ एक्कासी हुने कुरा हो क्या, चाहेर हुँदैन हो। त्यो संरक्षणको लागि हामीले फोम गर्ने हो क्या। त्यही भएर चाहिँ हामीले मोबाइलमा कभर हाल्छौँ नि हैन। अब त्यो कभर मोबाइल खसेको बेला हैन, अब धेरैलाई पुरै बचाउन नसके पनि अलिकति क्षति त रोक्छ नि हैन, अलिकति त हैन टेवा दिन्छ नि त यसले हो। त्यो हो क्या बिमा भनेको, हामीले त्यसरी बुझ्ने हो। बिमा गरेपछि हैन हामीलाई थाहा हुँदैन नि त अब कतिखेर नराम्रो घटना कतिखेर घट्छ, कसैलाई थाहा हुँदैन नि त हो। त्यही भएर चाहिँ त्यसको लागि केही न केही अलिकति सहयोग पनि होस् भनेर चाहिँ हामीले बिमा गर्नुपर्दछ। बिमा गर्ने बानी एकदमै राम्रो पनि हो है त। अब अगाडि बढौँ। अब हाम्रो यो फोमुल थुल्दा छ हैन साथीहरू, यो बिमा दर्ता गर्नु भनेको हैन, यसलाई फोमे खाइफादा पनि भन्न पायो र फोमुल थुल्दा पनि भन्न पायो है त। अब थुल्दाको धेरै मिनिङ छ साथीहरू। थुल्दा भनेको चाहिँ शुल्क लाग्नु पनि हुन्छ हैन, अनि तपाईँको चाहिँ यो उचाल्नु पनि थुल्दा हुन्छ, अनि यो दर्ता गर्नु पनि थुल्दा हुन्छ हैन। अब यो थुल्दाको चाहिँ यो फान्देमाल चाहिँ थाल्थुयो है त, रद्द गर्नु भन्ने हुन्छ है त। यसरी बुझ्नु होला, सबै कुरा बुझ्दै जानुपर्छ। फेरि पनि भन्छु म, यो फोमल थुल्दा भन्नु र फोमे खाइफादा भनेको एउटै हो, दुइटै बिमा दर्ता गर्नु भन्ने अर्थ दिन्छ। अनि साथीहरू अब तल हेरौँ फोमन्यो। अब फोमन्यो जहिले पनि फोमन्यो चाहिँ हामीले तिर्ने हो, कसलाई, बिमा कम्पनीलाई। फोम गुम चाहिँ हामीले पाउने हो, कसबाट, बिमा कम्पनीबाट। हेर्नुहोस् है, अझ एकदमै एकदमै केयर हुनु होला। फोम न्यो चाहिँ हामीले तिर्ने हो, न्यो भन्ने बित्तिकै फोम न्यो, फोम न्यो है, फोम न्यो भन्ने बित्तिकै के त हामीले बिमा कम्पनीलाई तिर्ने हो। फोम गुम भन्ने बित्तिकै के त त्यो पैसा हामीले बिमा कम्पनीबाट पाउने हो। हेर्नुहोस् है, छुट्याउने केले?
न्यो हैन, फोम त फोम हो दुइटैको, फोम न्यो भने चाहिँ हामीले कम्पनीलाई तिर्ने हैन, फोम गुम भनेको चाहिँ के त कम्पनीबाट हामीले पाउने है त। यति याद गर्नु होला, फेरि पछि पनि आउँछ म भन्छु, अगाडि बढौँ। यो फोम न्यो नेदा, यसलाई नाभि फादा पनि भन्छ है त। यो के त फोम न्यो चाहिँ नेदा पनि भयो र नाभि फादा पनि भयो है त। अब चाहिँ के त यो भनेको भुक्तानी गर्नु, आफूले कम्पनीलाई दिनु भनेको यो त है त। अब तल हेरौँ, फोम गुमुल फात्ता। अब के त फोम गुमुल फात्ता भने पनि के त बिमा शुल्क पाउनु हो र फोम गुमुल थादा। अब हेर्नुहोस् है साथीहरू, यो फात्ता भने पनि पाउनु र थादा भने पनि के त पाउनु भन्ने के त हामीलाई अर्थ दिन्छ हैन। अब थादा भने चढ्नु पनि हुन्छ हैन, फसरुल थादा हैन, हुँदैन र फादा, अब फेरि सरी थादा भने फेरि चढ्नु पनि भयो अनि जल्नु पनि भयो र पाउनु पनि भयो है त। तीनवटा मिनिङ भयो यसको। अब यसलाई एकदमै याद गर्नु होला। अनि तल, अब तलको मिनिङ हेरौँ। इमुइजगुरो भने चाहिँ स्वतन्त्र रूपमा हैन। अब यो स्वतन्त्र, यसको मतलब के हो भने चाहिँ जस्तो हाम्रो कुनै फर्महरू 7-8वटा फर्म छ नि साथीहरू, त्यो मध्ये कुनै फर्म हामीले नभरे नि हुन्छ भन्ने कुरा छ नि हैन, कुनैलाई हामीले भर्नु पर्दैन नि त, हो त्यो भने हो क्या। इमुइजगुरो भने चाहिँ के त स्वतन्त्र रूपमा नभरे नि हुने खालको भने यो मिनिङ चाहिन्छ, त्यही भएर लेखिदिएको। अनि उइमुजगुरो भने चाहिँ अनिवार्य रूपमा, जस्तो सान्जे फर्म तिनीहरू छ नि त, तिनीहरू त अनिवार्य हैन, हामीले के त दर्ता गर्नुपर्छ भनेपछि त्यसमा चाहिँ के त उइमुजगुरो है त। यो मिनिङहरू एकदमै इम्पोर्टेन्ट छ, लेखेर राख्नु होला। अब अर्को हेरौँ, अब हामी यसलाई हेरौँ साथीहरू। यदि हजुरहरूसँग अहिले बुक छ भनेपछि 54 च्याप्टर खोलेर हजुरहरू पनि हेर्नु होला हैन। म यसै सम्बन्धित भन्दैछु अब चाहिँ हैन। अब सुरुमा चाहिँ यो छे र सागो भने दुर्घटना हो, तर कस्तो दुर्घटना यसलाई हामीले छुट्याउनु पर्छ हैन। छे भने चाहिँ काम गर्दा गर्दै कम्पनीभित्रै चाहिँ हैन, मानौ काम गर्दा गर्दै केही चिजले खसेर लाग्यो हैन, त्यसरी चाहिँ दुर्घटना हुन्छ नि त, कामभित्रै सम्बन्धित के कम्पनीभित्रै हो, त्यो चाहिँ छे भयो। अनि सागो भने चाहिँ यो पनि दुर्घटना हो, तर के त कामभन्दा बाहिर, मानौ कोही मान्छे रक्सी खाएर लड्यो त्यसरी दुर्घटना भयो हैन, त्यो कामसँग सम्बन्धित छैन, तर त्यो आफै बाहिरतिर छ भने चाहिँ हैन, त्यस्तो बाहिरतिर हुन्छ भने त्यो दुर्घटनालाई सागो भन्छ है त। अब मेन कुरा अब सुरु हुन्छ हाम्रो साङ्हे फोहम। साथीहरू के त साङ्हे फोम भने चाहिँ के हो त? अब 54 च्याप्टरको सुरुमै छ है त। त्यो साङ्हे फोम भने चाहिँ कम्पनीभन्दा बाहिर हुने दुर्घटना जुन बिमा कामदारले मात्रै पुरै 100% बिमा शुल्क तिर्नुपर्छ र अनिवार्य उइमो जगुरो रूपमा दर्ता गर्नुपर्दछ। अब यो कस्तो भनेको साथीहरू, अब यो साङ्हे फोम भने चाहिँ कस्तो भने चाहिँ अब आफूले यो कामदारले मात्रै 100% तिर्नुपर्छ हैन। अब यो किन भने चाहिँ यो अब बाहिर हुने दुर्घटना हो नि त, मानव कोही मान्छे अब बाहिर गयो हैन, अब उसले रक्सी खाएर झगडा गर्दैला त्यसरी दुर्घटना होला अथवा केही न केही होला हैन। अब त्यसको त अब सायुङजाले हैन यो साउजीले किन तिर्छ नि त हैन, गल्ती त उसको हो नि त। यो बाहिर हुने दुर्घटनामा चाहिँ अब त्यो साउजीको चाहिँ कुनै त्यसमा चाहिँ हात नभएको हुनाले चाहिँ के त साउजीले चाहिँ त्यसमा चाहिँ आफ्नो शुल्क तिर्दैन। त्यही भएर चाहिँ यसलाई चाहिँ स्वयं यो खुल्लोजाले हैन यो कामदारले नै 100% तिर्नुपर्ने हुन्छ है त। अब यो बुझ्नुभयो होला हैन। अब यसमा फाइनलमा क्वेसन आयो भने कसरी छुट्याउने भनेपछि यो एउटा चाहिँ उइमुजगुरु अनिवार्य रूपमा, तर कसले खुल्लोजाले भन्छ फेरि हैन। हो यति बुझेपछि सकियो क्या, कसले भर्ने पुरै खुल्लोजाले, कसरी उइमुजगुरु अनिवार्य रूपमा दर्ता गर्नुपर्छ भने चाहिँ हामीले आँखा चिम्लेर के त साङ्गे फोममा लगाउँदा हुन्छ है त। यो फेरि अर्को कसरी छुट्याउने भने चाहिँ यो कम्पनीभन्दा बाहिर हुने दुर्घटना भनेर पनि भन्छ। यति भएपछि हाम्रो मजाले यसको आन्सर मिलाउन सकिन्छ। यो 50भन्दा पछाडिबाट झुक्क्याउनु दिनै सक्दैन कि, यस्तो दिँदा पनि दिँदैन होइन, त्यही भएर तपाईँहरू डराउनु परेन यसमा चाहिँ। दोस्रोमा छ हाम्रो सान्जे फोम। अब हामीले विचार के गर्नुपर्छ र साङ्हे फोम र सान्जे फोममा छुट्याउनु जान्नुपर्छ। अब सान्जे फोममा साथीहरू कम्पनीभित्र हुने दुर्घटना हो होइन, जुन चाहिँ अब यो साउजीले सायुङजाले मात्रै पुरै बिमा शुल्क तिर्नुपर्छ होइन, र अनिवार्य रूपमा, यो पनि अनिवार्य रूपमा हो। तर साङ्गे फोममा चाहिँ खुल्लोजाले पुरै शुल्क तिर्थ्यो भने चाहिँ यसमा चाहिँ के त सायुङजाले है त। अब किनभने चाहिँ अब कम्पनीभित्र हुने जुन पनि सामानहरू छ होइन, त्यो चाहिँ अब साउजीकै हो नि त, त्यही भएर चाहिँ साउजीले नै पुरै तिर्नुपर्छ होइन। अनि साङ्गे फोममा चाहिँ किन खुल्लोजाले तिर्नुपर्छ भने चाहिँ त्यसमा चाहिँ अब साउजीको कुनै हातै छैन नि त, मान्छे बाहिर गएर रक्सी खाएर दुर्घटना होला होइन, अब उसमा त साउजीको हात छैन नि त हो, त्यही भएर चाहिँ त्यो चाहिँ खुल्लोजाले सायुङ फोम चाहिँ होइन, सरी साङ्याङ फोम चाहिँ, अनि चाहिँ हाम्रो सान्जे फोम चाहिँ के त सबै सायुङजाले तिर्छ है त। हामीले चाहिँ यत्तिकै डिफ्रेन्ट बुझ्यौँ भने चाहिँ यही हो। यताबाट धेरै जसो सोध्ने भने पनि यो र दुईमा चाहिँ झुक्क्याएर आउने भने यही हो। यति भयो होइन। यसलाई राम्ररी अझ नबुझे दोस्रोचोटि भिडियो दोहोऱ्याएर हेर्नु। अब साथीहरू, हामीले दर्ता गरिसकेपछि हामीले दाबी गर्न कहाँ जाने भन्ने कुरा पनि, यो सान्जी फोम चाहिँ दाबी गर्ने हामीले खुल्लो फोक्सी खोङदानमा हो होइन। अनि यो साङ्गे फोमलाई चाहिँ हामीले सामसङ ह्वाजेमा दाबी गर्छौँ है त। अब यो एकदमै चाहिने कुरा हो होइन। अब चाहिने भनेपछि नलेज चाहिने हो होइन। इक्जाममा यस्तो डिपले चाहिँ आउँदैन, नलेज नै राखिराख्नु होला है त। फेरि पनि भनिदिन्छु म, सान्जे फोमलाई चाहिँ हामीले खुल्लो फोक्सी खोङदानमा दाबी गर्ने, अनि साङ्गे फोमलाई चाहिँ कता दाबी गर्छन् त? सामसङ ह्वाजेमा गर्छन् है त। अब हामी अर्को हेरौँ। अब यसमा साथीहरू यो फोसाङ्गुमुल फात्ता भने चाहिँ क्षतिपूर्ति पाउनु भइहाल्यो होइन। अनि बुझ्नुपर्ने हामीले यसमा छ है, यो फोम गुमुल ह्वाङ्गु फात्ता भने चाहिँ आफूले गरेको बिमाको टाइम सकियो वा बिचमा कुनै घटना घटेपछि होइन पुरै रकम फिर्ता पाइन्छ। यो भने चाहिँ साथीहरू जस्तो मानौँ हामीहरूले किस्ता किस्तामा मानौँ होइन 5 वर्षसम्म होइन 5 लाख रुपियाँ जम्मा गऱ्यौँ किस्ता किस्तामा होइन। अब 5 वर्ष पुरा भइसकेपछि हामीलाई कति त्यसले 10 लाख रुपियाँ दिन्छ क्या होइन। पछि चाहिँ समय सकेपछि हामीलाई त्यसको पुरै रकम हामीले भरेको भन्दा त्यो पुरै रकम फिर्ता पायौँ कि होइन, अथवा बढी पायौँ अथवा पुरै पायौँ होइन। अथवा मानौँ हामीले चाहिँ 5 वर्षसम्म भर्ने गरेको थियो होइन योजना, अब 3 वर्ष हुँदै त्यो जुन भर्ने मान्छेलाई केही न केही अथवा एक्सिडेन्ट अथवा केही न केही भयो भने चाहिँ हामीले त्यो 5 वर्ष नहुँदै पनि हामीले 3 वर्ष हुँदै त्यो भर्ने मान्छेलाई केही भयो भने चाहिँ हामीले के त त्यो कन्डिसनमा पनि पुरै पैसा पाउँछु भने चाहिँ त्यो के हो, फोमगोमुल ह्वाङ्गुप फात्ता हो है त। अब सुरुमा यो भइहाल्यो। अब दोस्रोमा चाहिँ हाम्रो के छ, सोमेल थुइदा भने चाहिँ के हो भने यो कोल्याप्स हुनु क्या साथीहरू होइन। यो चाहिँ समय सकिएपछि त्यो पैसा फिर्ता हुँदैन क्या, भन्छौँ नि हामी यो कोल्याप्स हुन्छ, कोल्याप्स गरिदिन्छौँ भन्छौँ नि हो। त्यो भने यो भने चाहिँ कस्तो कि साथीहरू, जस्तो हाम्रो वर्ष वर्षमा चाहिँ यो गाडीहरूको होइन यो बाइकहरूको सबैको इन्सुरेन्स हुन्छ नि त, दुर्घटना काहीँ अब ठोक्किएमा यताउति होइन एक्सिडेन्ट भएमा भनेर चाहिँ हामीले 4-5 हजार 10 हजार जति पनि छ भर्यौँ होइन वर्षको होइन। तर भरिसकेपछि हाम्रो यदि दुर्घटना भयो भने चाहिँ हामीले त्यहीँबाट अलिक केही हामीले राहत पायौँ होइन। यदि भएन भने पनि त्यो पैसा चाहिँ हामीले फिर्ता पाएनौँ के होइन, त्यही कम्पनीहरूले लग्यो होइन। हो त्यो भने चाहिँ के सोमेल थुइदा भइहाल्यो साथीहरू होइन। यदि समय सकिएपछि फिर्ता पाइन्छ भने चाहिँ पैसा त्यो चाहिँ हाम्रो के ह्वाङ्गु फात्ता होइन। यदि कम्पनीले नै खाइदिन्छ पछि फिर्ता दिँदैन भनेपछि के त त्यो चाहिँ सोमेल थुइदा भइहाल्यो है त। अब यो माङ्गी थुइदा होइन, माङ्गी हादा यो भने चाहिँ के त समय अवधि सकिनु भन्ने, यो पनि एकदमै इम्पोर्टेन्ट मिनिङ हो, यसलाई पनि लेखेर राख्नु होला है त। अब अगाडि बढौँ। अब यसलाई हेरौँ, यो फोमगुम छङ्गो भने चाहिँ के त बिमा शुल्क दाबी गर्नु। जहिले नै अब बिमा शुल्क दाबी गर्नलाई चाहिँ हामीलाई के चाहिन्छ साथीहरू, छिन्दांश बिमा दाबी गर्ने उपचार पत्र चाहिन्छ होइन। हामीले विथआउट यो छिन्दांश हामीले के त छङ्गु दाबी गर्न सक्दैनौँ है त। यो छबाङजन भने औषधि लिस्ट, छन्दानजी भने चाहिँ के त प्रचार प्रसार पर्चा गर्ने पर्चा हुन्छ नि त, हो त्यो भनेको होइन। यो मैले तिनटै गिल लेखिदियो भने चाहिँ अलि झुक्क्याउँछ, त्यही भएर मैले यहीँनिर लेखिदिएको है त। अनि यो थोङ्गुइस भने साहु र कामदार बिचको सहमति पत्र हो, यो पनि इम्पोर्टेन्ट छ, यो पनि राख्नु होला होइन। अनि यो फेङ्गोन फी चाहिँ बेडसहितको उपचार खर्च भनेको, जस्तो हामी हस्पिटलाइज भयौँ होइन, अनि हामीले चाहिँ यो बेडमा चाहिँ त्यहीँ बस्नुपर्ने भयो 2-3 दिन होइन, अनि हामीले यो औषधिको ट्रिटमेन्टको खर्च प्लस हामीले बेड खर्च पनि तिर्छौँ नि, हो त्यो भने चाहिँ फेङ्गोन फी भइहाल्यो होइन। यो छिर्यो फी अथवा योङयाङ फी भने चाहिँ हस्पिटल भर्ना नभई उपचार गर्दा लाग्ने खर्च भने हो। जस्तो हामी हस्पिटल गयौँ तर हामी त्यहीँ बेड भर्ना भएनौँ कि हामीले बेड भर्ना गरेनौँ, घरमै आएर चाहिँ औषधि ल्याएर मात्रै घरतिरै उपचार गर्छौँ भनेपछि होइन, त्यो चाहिँ छिर्यो फी र योङयाङ फी भयो होइन। यो बी भन्दा नि हुन्छ छिर्यो बी, तर फी भने शुल्क हुने भएर यसलाई छिर्यो फी भनेको है त। त्यही भएर चाहिँ हस्पिटल भर्ना नभई उपचार गर्दा लाग्ने खर्च भने हो। अब अर्को हेरौँ। अब यो चाहिँ अहिलेसम्मकै सबैभन्दा इम्पोर्टेन्ट हो होइन, यसलाई एकदमै ध्यान दिनु होला होइन। सुरुमा चाहिँ साथीहरू यो युवा खुब्य भन्ने छ होइन, यो चाहिँ कम्पनीमा काम गर्न नसक्ने अवस्था हुँदा अथवा केही बिरामी भयो कोही मान्छे होइन, त्यति बेला चाहिँ हाम्रो स्यालेरीको कति 70% पाइन्छ क्या होइन। हो त्यसलाई चाहिँ के त युवा खोब्या भन्छ। हामीले यदि जतिखेर नै हाम्रो यदि क्वेसन देख्यौँ भने चाहिँ यस्तो 70% पाइन्छ भने चाहिँ हामीले के त आँखा चिम्लेर के हुन्छ युवा खोब्या नै हुन्छ है त। अब दोस्रो हेरौँ, यो छाङ्हे फोसाङ्गुम भने चाहिँ अपाङ्ग भएपछि एकमुष्ट भने चाहिँ इल्सी जगुरो पाइने क्षतिपूर्ति। यो भने के हो साथीहरू, यो अपाङ्ग जस्तो अङ्गभङ्ग हुनु होइन, पुरै हात पुरै काटिनु, खुट्टै काटिनु, यानि कि पछि पनि त्यो काम गर्न सक्ने चाहिँ क्षमता नहुनु क्या अब हैन। हो त्यस्तो अपाङ्ग भएपछि हामीलाई एकमुष्ट जुन हामीलाई रकम पाइन्छ हैन, त्यसलाई भन्छ छाङ्हे फोसाङ्गुम भन्छ है त। अब चाहिँ दोस्रो हेर्नु, यो छुलगुक माङ्गी फोम भने चाहिँ यो चाहिँ विदेशीहरूले जुन पाउँछ नि उनीहरू थोइजिगुम भन्छ। सुरुमा चाहिँ म थोइजिगुमको बारेमा के भनिदिन्छु हैन। यो थोइजिगुम भने के हो भने चाहिँ साथीहरू नर्मली के बुझ्नुहोस् भने चाहिँ हामीले चाहिँ एक वर्ष बराबर यदि कुनै कम्पनीमा काम गऱ्यौँ लगातार नछोडिकन हैन, एक वर्षसम्म हो, एक वर्षसम्म काम गरे बापत उताबाट चाहिँ हामीले के त एक महिना बराबरको पुरस्कार टाइपले चाहिँ स्यालेरी फ्री पाउँछौँ के। के त एक वर्ष हामीले यदि काम गऱ्यौँ भने लगातार हैन, त्यहाँ एउटै कम्पनीमा हैन, फेरि एउटै कम्पनीमा नि, अलग अलग होइन, एउटै कम्पनीमा एक वर्षसम्म लगातार काम गरियो भने कति हामीले एक महिनाको स्यालेरी पायौँ। अब 2 वर्ष लगातार गऱ्यौँ भने एउटै कम्पनीमा 2 महिनाको स्यालेरी पायौँ, 3 भएपछि 3 महिनाको, 4 भएपछि 4 महिनाको, 5 वर्ष गरेपछि 5 वर्षको। तर यो थोइजिकममा एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेपछि साथीहरू, जस्तो हामी कोरिया गयौँ हैन, 3 वर्ष बस्यौँ अनि घरमा आयौँ र फेरि कोरिया जाने हिसाबले आयौँ हैन, हो त्यतिखेर चाहिँ हामीले मलाई चाहियो भन्दाखेरि त्यसरी मिल्दैन। यदि हामीले अब कोरिया नजाने, ल यो हाम्रो फिनिस हो भनेपछि मात्रै के त हामीले 5 वर्ष गरेका छौँ, 3 वर्ष जति पनि गरेका छौँ एउटै कम्पनीमा, त्यो कम्पनीले 3 वर्ष गऱ्यो भने 3 महिनाको स्यालेरी दिन्छ, 1 वर्ष गरेपछि 1 महिनाको स्यालेरी चाहिँ हामीलाई पुरस्कार स्वरूप दिन्छ हैन। त्यो चाहिँ थोइजिकम भन्नु र यो अर्को के छुलगुक माङ्गी फर्म, छुलगुक माङ्गी हैन, यो चाहिँ दुइटै एउटै कुरा हो हैन। त्यति बुझे पुग्छ क्या, यसमा धेरै त्यो डिप जानु परेन है त। यो छुलगुक माङ्गी फर्म चाहिँ कसले गर्छ भनेपछि साउजीले गर्छ हैन। एक वर्षमा काम गरे बापत 1 महिनाको स्यालेरी पाइन्छ। यो साउजीले अनिवार्य दर्ता गर्नुपर्छ, बिचमा छुट्टीमा आएपछि पाइँदैन, पछि कोरिया नजाने गरी आएपछि मात्रै यो रकम पाउन सकिन्छ। मैले यसरी पनि लेखिदिएको छु हैन। अब यो हो यस्तो छ हैन। यो चाहिँ अब साउजीले चाहिँ यो हाम्रो के खुल्लो ख्याक भएको 15 दिनभित्र चाहिँ हामीले यो कसले साउजीले चाहिँ दर्ता गर्नुपर्ने हुन्छ हैन, साउजीले मात्रै हो यो चाहिँ गर्नुपर्ने हैन। त्यही भएर हामीले यस्तो यस्तो कुरा बुझ्नु पर्यो। फेरि पनि म भनिदिन्छु, यो हाम्रो जुन विदेशीले पाउने थोइजिगुम छ त्यो भन्नु र यो हाम्रो के त छुलगुक माङ्गी भन्नु यो फर्म छ नि हो, त्यो एउटै कुरा हो हैन। यसलाई हामीले त्यही थोइजिगुम जस्तै सम्झिँदा हुन्छ कि हैन। त्यही भएर अब यसमा चाहिँ धेरै त्यति अप्ठ्यारो भएन हैन, त्यति बुझेपछि पुग्यो है त। अब चाहिँ हामी अर्को हेरौँ, यो खुइगुक फ्योङ फर्म छ साथीहरू हैन। यो खुइगुक फ्योङ फर्म चाहिँ हामीले कसरी बुझ्ने भने यो प्लेन टिकट भनेर बुझ्दा हुन्छ क्या, फरकै पर्दैन हो, त्यति बुझ्ने के हैन। आफ्नो देश फर्किने बेला प्लेनको टिकटको लागि यो बिमा गरिन्छ, यो बिमा मजदुरले गर्नुपर्छ हैन। यो चाहिँ हाम्रो 80 दिनभित्र गर्ने भन्ने चाहिँ हाम्रो यो बुकमा छ नि त, खुल्लो ख्याक छ भएको चाहिँ हैन, हाम्रो 80 दिनभित्र गर्ने भन्ने कुरा छ हैन। अब यस्तै कुरा हो हैन, यसमा चाहिँ बुझ्ने कुरा हैन। यो पनि फेरि कन्डिसन के छ भने चाहिँ यो हामी जुन यो यसलाई प्लेन टिकटको बिमा भनेर बुझ्दा पनि भयो हैन। यो पनि यदि हामी बिचमा आउँछौँ छुट्टीमा हैन, घरतिर आयौँ हैन, हो यसरी पनि यो बिमालाई नै लिन पाइएन त्यतिखेर, यो पनि फिनिस गरेपछि मात्रै लिन पाइयो है त। चाहिँ साथीहरू यो सादे फोम भन्ने आउँछ कि हैन। अब यदि हजुरहरूले यो एकमा हैन छ नि जो यङ्गुम फोम हैन, खुङमिङ खङ्गाङ फोम, यो खोयङ फोम अनि यो सान्जे फोम, यदि यो देख्नुभयो भनेपछि हैन यो के को बारेमा हो भनेर औ आउँछ के हैन। यदि यो देख्नुभयो भने सिधै सादे फोममा लाउनु होला है त हैन। अब यसको बारेमा के के हो हामी सबै अहिले एकैछिन सबै अब सान्जेको पढिसक्यो, अनि यो खोयङको चाहिँ अहिले पढौँ हैन। अब खोयङको पनि म भन्छु अहिले, अनि खुङमिङ खङ्गाङ हैन, यो स्वास्थ्यको, अनि यो पेन्सनको यङ्गुम फोम, यिनीहरू सबैको बारेमा म अहिले भन्छु है त। अनि यो फोजोङ भने चाहिँ धरौरे। अब यो यहाँनिर अलि राम्रो देखिएन भने हजुरहरू आफ्नो बुक खोलेर हेर्नुहोस् हैन, म भनिदिन्छु यो सबै। सुरुमा चाहिँ यो खोयङ फोम छ साथीहरू। यो खोयङ फोम चाहिँ सायोङजा र खुल्लोजाले 50-50% गर्छ हैन। अब यो किन गर्छ भनेपछि यो पछि चाहिँ यदि रोजगार मिलेन हैन, बिचमा चाहिँ कम्पनी केही कारणले बन्द भयो हैन, केही न केही कारणले रोकियो भने चाहिँ त्यतिखेर तलब अब नमिलेर त्यत्तिकै बस्नुपर्ने हुन्छ नि त हो। त्यतिखेर चाहिँ यो त्यतिखेरको लागि हैन। त्यतिखेर अब उति अहिले चाहिँ हामीले बिमा गरेपछि पछि चाहिँ हामीले के त काम रोकिए पनि तलब पाउन सकिन्छ के हो। त्यही भएर चाहिँ हामीले खोयोङ फोम गर्ने हो भन्ने हो। यो चाहिँ अनिवार्य होइन है, यो चाहिँ अनिवार्य पर्दैन, यो चाहिँ गरे पनि हुने र नगरे पनि हुनेवाला हो। दुईमा चाहिँ हाम्रो सान्जे फोमको बारेमा मैले भनिसकेँ साथीहरू, र साङ्गे फोम र सान्जे फोमको बारेमा मैले भनिसकेको छु हैन। अनि खङ्गाङ फोम चाहिँ यो स्वास्थ्यको लागि हो हैन। अब यो गरे बापत चाहिँ साथीहरू के हुन्छ भने चाहिँ हामीले चाहिँ वर्षमा एकचोटि फ्रीमा चाहिँ होल बडी चेकअप हामीले पाउन सकिन्छ है त। अनि यो खुङमिन यङ्गुम भने चाहिँ यो नागरिक पेन्सन भत्ता हो, यो चाहिँ हाम्रो देशको लागि लागू छैन हैन। अब यो चाहिँ केही दुई तिनवटा देशको लागि मात्रै छ हैन, हाम्रो देशको लागि छैन। त्यही भएर यो पनि हामीले त्यति पढ्नु जरुरी छैन के। अनि यो खुइगुक फियोङ फोम चाहिँ हैन मैले भनिसकेँ, यो टिकटको भाडा सम्झिँदा हुन्छ हैन। अब मैले यसको पनि अगाडि बताइसकेँ हैन, यो पनि सजिलो छ हैन। अनि यो साङ्गे फोमको बारेमा नि के त मैले भनिसकेँ है त साथीहरू। अब यसमा चाहिँ मैले केही कुराहरू भने हैन, यो चित्रहरू हेर्नु होला हैन, यो नेपालीमा लेखिदिएकै छ, यसमा केही भन्नु परेन मैले हैन। अनि यो यङसुचुङ भने चाहिँ बिल हो साथीहरू, यो नेक्स भने चाहिँ पुरै विवरण हैन, यो छिन्दान छ भने चाहिँ यो रिपोर्ट भइहाल्यो त्यो। अनि बाँकीको बारेमा मैले सबै भनिसकेँ है त। अब अर्को हेरौँ, यहाँनिर फोमगुम भनेको छ हैन, बिमा शुल्कलाई ड्यास ड्यास हैन मन्ज पहिला फोमगुम बिमा शुल्कलाई दाबी गर्नै पर्छ भनेको छ हैन। अब के होला त, यो तिर्ने हो भने चाहिँ पहिला चाहिँ दाबी गर्नुपर्छ कि यो थादा भने चाहिँ यहाँनिर यो थादाबाट बनाएको हैन। अब पाउने हो भने पहिला चाहिँ फोमगुम चाहिँ हैन के त दाबी गर्नुपर्छ भन्ने हाम्रो आन्सर यही मिल्छ हैन। अब यहाँनिर फात्ता भएपछि सबैले बुझ्थे हैन। अब यो थादा भने पनि के हो त पाउनु हो, अलि यो झुक्क्याउने भएर मात्रै मैले यहाँनिर राखिदिएको है त। अरू यो सिनसङ छ छिगुप यो सबै अरू मिल्दैन है त। यो थादा भने चाहिँ के त फात्ता भने जस्तै हो, थारेमेन पाउने हो भने, रेमेन र उरेमेन भने के त ने हो भने। यो चाहिँ अब हेरौँ सुरुबाटै, यो फोमगुम चाहिँ यो बिमा शुल्कलाई चाहिँ के त पाउने हो भने मन्ज पहिला फोमगुम यो चाहिँ बिमा शुल्कको लागि के त दाबी गर्नुपर्छ भन्ने भयो है त। त्यही भएर यो हाम्रो आन्सर 2, यो सजिलो छ, त्यही भएर मैले धेरै टाइम लगाइनँ किनकि यो बुककै हो हैन साथीहरू। तर यो मन्ज उसन छौम भने चाहिँ बरु हामीले जान्नुपर्छ, दुइटैको पहिला हो हैन। अनि छौम भने चाहिँ सुरुमा पहिलोचोटि चाहिँ केहीको एक्सपिरियन्स गर्दा त्यसमा चाहिँ छौम लाग्यो साथीहरू। मन्ज भन्दाखेरि केही पालोहरू हैन, केही के आफूले गर्ने काम म सबैभन्दा पहिला यो गर्छु भने चाहिँ मन्ज हैन। अब सरी मन्ज भइहाल्यो। अनि उसन भने चाहिँ अब कुनै कन्डिसनमा छ हैन, अब अनिवार्य फर्स्टमा चाहिँ त्यही गर्नुपर्छ भनेपछि त्यसमा के त हाम्रो उसन लाग्यो है त। अब यो भइहाल्यो हैन। अब चाहिँ अब यो दुईको पनि अब बुकमै भएर मैले धेरै टाइम लागेन है त। यो फर्म चाहिँ हैन ड्यास ड्यास भयो भने हैन त्यो अवधिमा तिरेको चाहिँ यो फोमगुम चाहिँ हैन सबै छम्बो भने चाहिँ सबै फिर्ता पाउन सकिन्छ भन्ने क्वेसनले हैन के त यो फर्म चाहिँ के त के भएपछि अब सकिएपछि हैन समयावधि सकिनु चाहिँ के त माङ्गी थुइदा भएन र हैन। समयावधि सकिनु भने के त माङ्गी थुइदा हो। केही समयावधि सकियो भने चाहिँ के त त्यो अवधिसम्म तिरेको चाहिँ सबै फिर्ता पाउन सकिन्छ भन्ने भएर चाहिँ त्यही भएर हाम्रो के त आन्सर माङ्गी भइसक्यो है त। सिनसङ भएन, सोमेल पनि भएन, अनि फोसाङ पनि भएन है त। अब अर्को हेरौँ। अब कहिले पनि म हजुरलाई के भन्छु भने 50 भन्दा पछाडि डिपली नजानु होला हैन। 50 भन्दा पछाडि डिपली जानुभयो भने अगाडिको बिर्सिन्छ हैन। 50 भन्दा पछाडि भनेको कहिलेकाहीँ आउन सक्छ हैन, अब नत्र आउँदैन कि क्वेसन। आए पनि यस्तो सजिलो हुन्छ कि हैन, तिनवटा अप्सनै टोटल्ली डिफ्रेन्ट हुन्छ क्या। अब सानो एउटा कुराले पनि छुट्याउन सकिन्छ क्या। जस्तो हामी एकमा हेरौँ त यो यहाँनिर 80 दिनभित्र भनेको छ नि, हो यतिले हाम्रो आन्सर 2 भइसक्यो क्या। यो खुइगुक फियोङ फोम भइसक्यो हैन, यो खुइगुक सी फिलियोङ हान हैन, अनि यो फियोङ भनेको छ नि त, यो छुन्बी भन्ने बित्तिकै हाम्रो यो के त आन्सर हाम्रो 2 भइसक्यो। यसरी नै हामी सर्टकटमा आन्सर निकाल्न सकिन्छ क्या। त्यही भएर डिपली जानु हुँदैन, एकदम छुट्टिने तरिकाले नै हामीलाई राखिदिएको हुन्छ। अनि यो दोस्रोमा चाहिँ यो खुल्लो खेयाक्सको चाहिँ हैन फाल्सेङ इल्लो यो चाहिँ यो के त सुरु भएकोदेखि चाहिँ 15 दिन फोरम भनेको चाहिँ कति 15 दिनभित्र चाहिँ गरेर चाहिँ साप चाङ्गी यो चाहिँ कार्यस्थल चाहिँ हैन इथाल भने चाहिँ भाग्नु भन्ने हुन्छ, इथाल अप्सी। अब चाहिँ नभागेर चाहिँ एक वर्षभन्दा बढी भन्ने बित्तिकै हैन। अनि अब यो खाइब चाहिँ कसले गर्छ खोयोङजाले भन्ने बित्तिकै हाम्रो आन्सर के त यो थुलगुक माङ्गी फोम, यो भनेको यो भन्नु र थोइजिगुम भन्नु एउटै हो नि त होइन। त्यही भएर चाहिँ यति सजिलै अलिअलि जाने पनि हाम्रो के त आन्सर निक्लिसक्यो क्या होइन। अब यो कुराहरू यसरी नै सिक्ने हो होइन। सर्टकट यति बुझ्दा पनि के त हाम्रो आन्सर आइरहेको हुन्छ के। अब यो यसमा भएको सबै मिनिङ जान्नुपर्छ भन्ने छैन होइन, अलिअलि आइडिया सिक्ने पनि यसको आन्सर सजिलै मिलाउन सकिन्छ है त। अब यसरी नै हो, यिनीहरू अलिअलि जान्दा नि होइन हामीले मिलाउन सकिन्छ होइन। त्यही भएर डिपली नजानु होला भन्छु म पनि होइन। हस् त आज चाहिँ धेरै चाहिँ क्वेसन बनाउन सकिएन होइन, म तर यो क्वेसनहरू चाहिँ बनाएर चाहिँ म पोस्ट चाहिँ गर्नेछु होइन। त्यसमा हजुरहरूले आफै आन्सर लगाउनु होला होइन। यदि जान्नु भएन भने कमेन्ट गर्नु होला, म त्यसको चाहिँ ल्याइदिनेछु। यो भिडियो धेरै लामो भइसक्यो होइन, अब धेरै क्वेसन राख्नलाई धेरै लामो हुने भएकोले चाहिँ मैले क्वेसन चाहिँ राखिनँ आज होइन। अब क्वेसन चाहिँ म अर्को भिडियोमा राखिदिनेछु। हस् त अहिलेसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी अब अर्को भिडियोमा भेट्नेछु। Thank you.